काठमाडौँ महानगरपालिका वडा नम्बर 11ले वडावासी महिलामाझ सिप विकास तथा क्षमता प्रवर्धन कार्यक्रम आयोजना गरेको छ। सिप विकास तथा क्षमता प्रवर्धन कार्यक्रम अन्तर्गत वडाले हाते झोला बनाउने तालिम सञ्चालन गरेको हो। मंगलबार तालिमको औपचारिक उद्घाटन गर्नुहुँदै वडा नम्बर 11 का अध्यक्ष हिरालाल तण्डुकारले सिप सिकेर मात्र नहुने, त्यसलाई बजारीकरण समेत गर्न सक्नुपर्ने बताउनुभयो। वडाले वडावासीको माग अनुसार आवश्यक तालिमहरू प्रदान गर्नुका साथै बजारीकरणमा समेत सहयोग पुर्याउने वडा अध्यक्ष तण्डुकारको भनाइ थियो।
र आगामी दिनहरूमा मैले हाम्रो यो कार्यक्रम त हामीले धेरै गरिसकेका छौँ महिलाहरूको लागि। त्यसले गर्दाखेरि महिलाले गर्दा गर्दाखेरि पनि जहिले पनि मेरो असन्तुष्टि रहिरहन्छ क्या, जहिले पनि अपुग भइरहन्छ। किन भन्दाखेरि हामीले दिएको अहिले बिनाजीले भने जस्तै हामीले दिएको ज्ञान चाहिँ नि बजारमा आउनु पऱ्यो क्या, आफैमा मात्रै सीमित राख्नु भएन। त्यो राख्यो भने हामीले सिकाएको सिक्यो सिक्यो, अनि यसमा चाहिँ के हुन्छ भनेदेखि यहाँहरूले भन्नु सक्नुहोला, यहाँहरूको साथीले भन्नु सक्नुहोला, फेरि चाहिँ यो चाहिँ 11 वटाले चाहिँ आफूलाई चाहिँ यो प्रचार गर्नको लागि आयो होला भन्ने लाग्छ के।
कार्यक्रममा वडा नम्बर 11 का सदस्यहरू सरोज कुमार मुल्मी एवं आशा रौनियारले सिप विकासका माध्यमबाट रोजगारी सिर्जना गर्न सकिने साथै यसले महिला सशक्तिकरणमा भूमिका खेल्ने बताउनुभयो।
मैले अस्ति अस्ति दुई तिनवटा डिपार्टमेन्ट स्टोरमा देखेँ भन्दाखेरि अलिकति यसमा अलिकति हामीले चाहिँ अलिकति यसलाई चाहिँ राम्रो प्रायोरिटी दिने हो भने हामी यहाँबाट चाहिँ यसबाट चाहिँ हामीले बिजनेस पनि गर्न सक्छौँ जस्तो लाग्छ। आगामी आउने दिनहरूमा जे सिक्नु भएको छ त्यसको चाहिँ जे तपाईँहरूले अलिकति लगन साथ सिक्नु भयो भने यो चाहिँ मलाई काम लाग्छ जस्तो लाग्छ।
म चाहिँ के भन्छु भने हामी महिलाहरू बिहानदेखि बेलुकासम्म पनि अब घर परिवार बच्चाहरूको लागि समय दिँदा दिँदा पनि हामीलाई चाहिँ केही गर्न टाइम नै नभ्याउँदा नभ्याउँदै पनि हामीले चाहिँ यति थोरै समय निकालेर भए पनि हामी आफ्नो सिप विकास गर्नको लागि हामी यसरी जम्मा भइरहेका छौँ। हामी केही गरौँ, हामी पनि आफ्नो आत्मनिर्भर बनौँ, आफैले चाहिँ आफ्नो खुट्टामा उभिएर गर्न पाउँदाको अब आनन्द अर्कै हुन्छ। हामी घर परिवारमा पनि कन्ट्रिब्युट गर्न सक्छौँ।
कार्यक्रममा स्थानीय सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूले महिला सशक्तिकरण एवं सबलीकरणका लागि सिप तथा क्षमताको अभिवृद्धि गरी त्यसलाई आय आर्जनसँग जोड्न सक्नुपर्ने बताउनुभयो। श्री साथी नेपाल मार्फत सञ्चालन भइरहेको सो तालिममा संस्थाकी अध्यक्ष सरिता सापकोटाले अन्य स्थानमा पनि तालिम सञ्चालन गरिएको बताउँदै यस्ता गतिविधिले आय आर्जनमा टेवा पुर्याएको उदाहरणहरू दिनुभयो। तालिम मंगलबार, बुधबार र बिहिबार गरी 3 दिनसम्म सञ्चालन हुँदैछ। तालिममा किनमेलका लागि प्रयोगमा आउने हाते झोला सिलाइको सिप सिकाइनेछ।